हेलो नमस्ते गुरुङ दाजु, गुरुङ दाजु फेरि आज पनि बल्छी खेल्न आएको छ। आज चाहिँ यो हाम्रो तेस्रो विक हो, थर्ड विक है। अप्रिल 5 देखि ट्राउटको सिजन खोलेको हो पेन्सिल्भेनियामा। आज चाहिँ अप्रिल 20, यो हाम्रो तेस्रो हप्तामा चल्दैछ। आज आइतबार। सो मैले भनिहालेँ हामी 5 दिन अति नै बिजी हुन्छ, स्ट्रेट 5 डेज बिजी। अनि स्याटरडे र सन्डे छुट्टी होइन, हिजो पनि घरमा बिजी भयो। सो आज मात्रै टाइम निकालेर आएको। आज कति बज्यो भन्दा दिउँसोको 2 बजेर 50 मिनट गयो। अब हामीले यहाँ बल्छी खेल्न आँटिरहेको छु। हाम्रो यो प्रिभियस लोकेसन, सधैँको लोकेसन हो क्या, यो हाम्रो चाहिँ एकदम फेभरेट लोकेसन हो होइन। म लोकेसनहरू पनि देखाइदिइहाल्छु। ठक्कै गाडी यहाँ पार्किङ छ। हामी चाहिँ यताबाट आएको हो। यहाँ अलि त यहाँ एड्रेस लगाएर आयो भने चाहिँ यहाँ अलिक तलसम्म मात्रै आउँछ क्या। स्टेट पार्क अफिस त्यहाँ छ। अनि अलिकति अगाडि आउनुपर्छ। अगाडि ठक्कै आउँदाखेरि यहाँ यो लेक आइहाल्छ क्या, यस्तो दामी लेक छ होइन। सो यो फर्स्टैमा चाहिँ हो, फर्स्टै लोकेसनमा चाहिँ माछा पर्छ। तपाईँहरू यसरी आउनुहोस् कि, ठ्याक्क टुइँ आउँदा यहाँ ठक्कै लेक देख्छ होइन। लेक लेख्नु साथ रोकेर अनि यता आउनुहोस्। यो साइड साइड यहाँ पनि छ बल्छी खेल्ने ठाउँ, अलि मास्तिर अलि मास्तिर छ क्या। तर यो यत्रो ठुलो लेक छ नि, जतासुकै माछा पर्दैन क्या। यता माथि माथि पनि दामी दामी छ कि फिसिङ गर्ने ठाउँहरू। तर बढी पर्ने भनेको चाहिँ यही सुरुमै हो क्या, यहाँनिर। अनि यता अलि मास्तिर चाहिँ दामी पर्छ, जहिले पर्छ। अनि यो पारिपट्टि यो रुखहरू छ नि, यो रुखहरूको फेद हुँदै यो रुख हुँदै तल गएर हामीले खेलेको थियो, त्यहाँ पनि जहिले पर्छ है। अब हामी यहाँ एकछिन खेल्छौँ, खेलेन भने हामी त्यो पारिपट्टिको तल पुच्छरमा गएर खेल्छौँ है। अनि यहाँ यताको मान्छेहरू चाहिँ बोटिङमा फिसिङ गर्छ, बोटिङहरू छ। आज सन्डे, त्यति धेरै मान्छेहरू आएको छैन। सो हाम्रो चन्द्र सरले एउटा बल्छी चाहिँ हानिसकेको छ। सो अर्को हान्ने क्रममा यहाँ 3वटा बल्छी छ। आज मैले पर्स ल्याउनु भुलेछु, मेरो त्यहाँ लाइसेन्स थियो, फिसिङ लाइसेन्स, तर फोटो खिचेर श्रीमतीले पठाइसकेको छ। अब हाम्रो चन्द्र सरले अर्को ड्याङ्गै हान्छ। लु हान त। आज कस्तो, आज सिजन के अरे वेदर ठिक छ है?
वेदर एकदम गुड छ।
कति 65 छ,
70 कति छ?
65-70 छ होला, तर हल्का हावा चल्दैछ होइन। अलिक चिसो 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 त छैन नि? ल तानिहाल। यी हाल्नु बित्तिकै हेर्नुहोस् त, मैले भनेको नि यो हानेको 1 मिनट पनि भएको छैन। हेर्नुहोस् है गाइस, बल्छी यस्तो दामी ताने, हानेको 1 मिनट पनि भएको छैन। ला छोड्यो त फेरि, ए तान्दैछ, ए तान्दैछ हो। हानेको 1 मिनट पनि भएको थिएन है, 1-2 मिनट मात्रै भएको थियो होइन। परिहाल्यो। यो चाहिँ हाम्रो फेभरेट लोकेसन हो नि त गाइस। यो चाहिँ कहाँ हो भन्दा लिटल बफेलो स्टेट पार्क हो। लिटल बफेलो स्टेट पार्कमा ए तानेको, लान आँट्यो, बल्छी लान आँट्यो। लिटल बफेलो स्टेट पार्कमा जहाँसुकै पर्दैन, यता पनि ला छोड्यो त फेरि, उम्क्यो, छोड्यो।
आउँछ आउँछ।
यता माथि पनि खेल्नेहरू दामी छ कि, तर त्यता पर्दैन। मैले भने नि सुइँ आउनुहोस् होइन, स्टेट पार्क काट्नुहोस्, सुइँ आउँदा यो पोखरी देख्छ नि, पोखरी देखेकै यो फर्स्ट लोकेसन हुँदै खेल्नुहोस् कि, ट्राउट जहिले पर्छ। यहाँ ट्राउटले दामी तान्दै थियो, अहिले फेरि छोड्यो। ल हान त, लु सेकेन्ड बल्छी, सेकेन्ड बल्छी अहिले हान्दैछ उसले। फर्स्ट बल्छी हान्नु साथ फर्स्टै बल्छीमा पऱ्यो क्या। सेकेन्ड बल्छी हान्नु नपाइकन सेकेन्ड बल्छी हान्यो। अब सेकेन्ड बल्छी हानिसकेपछि चाहिँ उसले यो फर्स्ट बल्छी तान्छ होला, तर अहिले फेरि तान्नु छोड्यो। अघि मजाले तान्दै थियो होइन, फेरि तान्नु छोड्यो गाइस। हानेको 1-2 मिनटमै परेको छ है माछा, पर्नु चाहिँ परेको छ। अब छ कि छैन, let's see, let's see guys, let's see, let's see. छ
छ।
लु बिस्तारै तान्यो नि अब छ अरे गाइस। ल ट्याक्क हो त रहेछ त, 2 मिनटमै परेको रहेछ नि त हानेको, एकै मिनटमा हौ, हानेको एकै मिनटमा पऱ्यो गाइस। यो सर्टै हान्यो अनि सेकेन्ड बल चाहिँ हान्नुको लागि उसले चारा हाल्दै थियो, यसमा परिहाल्यो। सो आज चाहिँ 1 मिनट बल्छी हानेको एकै मिनटमा परेको छ है गाइस। आज चाहिँ यो हाम्रो तेस्रो विक, मैले अघि भनिसकेँ, ला उम्क्यो नि। यो हाम्रो तेस्रो विकमा चल्दैछ, स्टिल अप्रिल महिना चल्दैछ। अप्रिल यो कहिले फिसिङ ट्राउट सिजन चाहिँ कहिले सुरु भएको थियो भन्दा अप्रिल 5मा, आज अप्रिल 20 होइन। यो हाम्रो तेस्रो विक हो। सो तेस्रो विकमा पनि आउन साथ माछा ठ्याक्कै परिहाल्यो, ट्राउट परिहाल्यो। तर ट्राउट चाहिँ केले खान्छ भन्दाखेरि तपाईँहरूले यसको यो गार्लिक सेन्ट हाल्नुपर्छ क्या, बजारमा पाउँछ कि त्यो पिठो हुन्छ, गार्लिकले बनाएको पिठो, गार्लिकको सेन्ट आउँछ, लसुनको सेन्ट आउँछ, त्यसमा चाहिँ ट्राउट माछा हान्न साथ पर्छ।
सानो छ जस्तो गऱ्यो।
हामीले किरा फटक्न केही पनि युज गर्दैन, पिठो युज गर्छ। त्यो पिठो चाहिँ केले बनेको हुन्छ, लसुनले बनेको हुन्छ। लसुन सेन्ट चाहिँ अति नै मन पराउँछ ट्राउटले। हेर्नुहोस् गाइस, पानी धमिलो धमिलो छ, पानी बढेको छ। यहाँ माछा खेलाएर झिक्दैछ चन्द्र सरले।
चन्द्र सर चाहिँ एकदम एक्सपर्ट फिसरम्यान हो। Chandra sir is expert fisherman from Sindhupalchok.
वा Sindhupalchok.
Sindhupalchok, all the way from Sindhupalchok. Sindhupalchok पनि ठाउँ त दामी छ है चन्द्र सर, डाँडा काँडाहरू
देख्दैन त, कत्रो छ यो,
देखेन कि के पऱ्यो? कछुवा पऱ्यो।
कुरो बुझ्नु गाह्रो भयो त यो त। अनि
लु माछा त होइन रहेछ, के पऱ्यो? गोटी देखिरहेको छ, माछा देखेको छैन। छाउनी छ?
छ
ए अलिअलि देख्दैछ त, देखेँ देखेँ।
माछा हो।
ए माछै परेको रहेछ। चन्द्र सरले चाहिँ फेरि बिस्तारै खेलाएर झिक्छ क्या, खेलाडी हो नि त, एकदम बिस्तारै खेलाएर झिक्छ क्या। माछा पऱ्यो गाइस, फर्स्ट क्याच। तर उसलाई कति दुखिरहेको छ होला है। हामी मानव चाहिँ दानव भनेको हो रहेछ यार। यसो प्राणीहरू मारेर खुसी भइरहेको छ क्या। तर म कहिले मार्दिनँ, म चाहिँ भिडियो मात्रै गर्छु जहिले पनि। म एनिमल लभर हो, एनिमलको अति नै माया लाग्छ। यहाँ साथीसँग आएर चाहिँ, साथीसँग आएको बेला म भिडियो मात्रै गर्ने हो गाइस। सो यतापट्टि अब यहाँ ठक्कै भाँडा रेडी छ, हालिहाल्छ हो चन्द्र सरले। तर उसले चाहिँ साह्रै ढिलो झिक्छ है, साह्रै ढिलो झिक्छ क्या हो, खेलाएर खेलाएर झिक्छ। त्यो जाली ल्याएन रहेछ नि हुकाउने। पर्यो गाइस, ट्राउट पर्यो, बिचरा ऊ ट्राउट पर्यो। उसको दिन आजसम्म मात्रै रहेछ। सो लाइफ नै यस्तै रहेछ त, के गर्नु गाइस। रेनबो ट्राउट है, दामी पऱ्यो है।
रेम्बो
तर अस्ति योभन्दा ठुलो परेको थियो नि फर्स्ट क्याच त,
यो सानो पऱ्यो।
यो अलि सानो पऱ्यो। हामीले फर्स्ट क्याच जहिले ठुलो ठुलो पार्थ्यौँ, यो चाहिँ अलि ठिक्कको परेको छ। अहिले रेनबो ट्राउटै पऱ्यो। यहाँ धेरैभन्दा धेरै चाहिँ रेनबो ट्राउटै पर्दो रहेछ। यो चन्द्र सरले टक्कै फर्स्ट क्याच हो आज, आउनु बित्तिकै 2:50देखि सुरु गरेको, टक्कै हानेको एकै मिनटमा यो माछा परेको हो। अब ठक्कै त चन्द्र सरले त्यहाँ भाँडामा हाल्छ होला, झिक्छ होला होइन। अब यो बल्छी अड्केको हुन्छ, त्यो बल्छी झिक्ने काठ त्यसरी ठक्कै बल्छी झिक्छ होइन, टक्कै गरेर बल्छी झिक्छ। अनि त्यो भाँडामा हाल्यो, रेनबो ट्राउट पर्यो, रेनबो ट्राउट पर्यो गाइस, फर्स्ट क्याच हाम्रो। ल ल
भयो
ल, भयो भयो भयो। सो हावाले हो कि केले हो यो चाहिँ हल्लाएको जस्तो गर्दैछ होइन, लिटिक लिटिक कि होइन कि चारो खाएको? ए हावाले रहेछ नि,
हावा आइरहेछ।
होइन होइन होइन, ऊ हल्लाइरहेको छ नि, यसरी हल्लाउँछ र हावाले।
ए अहिले तान्यो।
अँ खाएको हो नि यो पनि, अघि यसमै परेको हो।
यसमा
ए अघिकै बल्छीमा परेको घाँस यो पनि हानेको कति 1-2 मिनटमै नि, 2 मिनट जस्तैमा
अर्को बनाइसकेको छ।
होइन, अघि यसमै परेको हो। ल अघि परेकै बल्छीमा पऱ्यो गाइस। सट्टै यो बनाएर हानेको होइन, चारो हालेर फेरि परिहाल्यो, एकै मिनटमा पऱ्यो। सो आज के छ भन्दाखेरि चाहिँ टेम्परेचर राम्रो छ नि त, घाम लागिरहेको छ। अस्तिहरू चाहिँ अलिकति क्लाउडी थियो, पानी परेको थियो होइन। अनि आज चाहिँ के भयो भन्दाखेरि ट्याक्कै बल्छी सान्नु हात एक एक मिनटमा परिरहेको छ। यो चन्द्र सर त हेर्नुहोस् त, चन्द्र सरलाई त्यसै एक्सपर्ट फिसरम्यान फ्रम सिन्धुपाल्चोक भन्छ त, भन्दैन नि होइन, सिन्धुपाल्चोक गाइस।
सिन्धुपाल्चोक,
चन्द्र सर झापाबाट हो, चन्द्र सरको श्रीमती सिन्धुपाल्चोकबाट कि पोखरा श्री बहिनीको घर
सिन्धुपाल्चोक, सिन्धुपाल्चोक थामपालिका गाविस कुनै के के भन्थ्यो त्यस्तै
सिन्धुपाल्चोक थामपालिका गाविस।
हो। त्यसो खै के हो त्यो थाहा छैन मलाई त्यो एक्ज्याक्टली चाहिँ।
ए निकै ठुलो पऱ्यो क्या यो त,
है
यो चाहिँ देख्दैछ अहिले पुटुक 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 गर्दैछ गाइस। सो परेको परेको छ माछा, यो हामी भर्खर आएको होइन, ठक्क दुईवटा परिसक्यो नि एक एक मिनटको डिफ्रेन्समा। हेर्नु त, अघि पनि यही बल्छीमा परेको थियो, अनि यो बल्छी माछा झिकेर अनि चारो हालेर सट्टै हानेको फेरि परिहाल्यो। यो अर्को बल्छी यहाँ बनाउँदै थिएँ, बनाउनु पनि पाएको छैन क्या। हेर्नु न यस्तो भइरहेको छ। अनि माछा पर्ने क्रम जारी छ है गाइस।
हावा लाग्यो,
हावा लाग्यो भने फेरि पर्दैन, यो होप्स हुन्छ। अनि भरे अलि भरे हाँस आउँछ क्या, त्यो हाँसहरू आयो भने फेरि पर्दै पर्दैन। त्यो मोरो हाँसहरू त चुप्लुङ्ग डुब्दो रहेछ कि माछा खाँदै निस्किन्छ। अनि यिनीहरू त कहाँ हराउँछ हराउँछ, अहिले बथान आउँछ, अहिले भरे हाँसको बथान आउँछ। चन्द्र सरले चाहिँ एकदम स्लो गरेर झिक्छ नि त माछा।
सानो छ कि जस्तो लाग्यो मलाई त यो।
अँ ठिकैको छ, यो पनि रेनबो ट्राउटै रहेछ नि, देखिसकेँ।
यो पनि रेनबो ट्राउट रहेछ गाइस, यहाँबाट देखिरहेको छ। ऊ निकै बल गर्दो रहेछ त हौ, बल चाहिँ खतरा गर्दो रहेछ है गाइस। रेनबो ट्राउट अघिको भन्दा पनि अलिक सानो नि, ठिक्कैको पऱ्यो। यो सेकेन्ड क्याच अलिक सानै पऱ्यो फर्स्ट क्याच भन्दाखेरि। यो पनि रेनबो ट्राउटै पऱ्यो गाइस। चन्द्र सरले यहाँ माछा मारिसकेको छ, हेर्नुहोस् गाइस। अब माछाले बल गरिरहेको छ, बिचरालाई कति दुख्यो होला। अब त्यो मुखबाट यो झिक्छ उसले, त्यतिखेर झन् साह्रो दुख्छ। सो यो माछाको आयु चाहिँ यति नै रहेछ गाइस। अहिलेसम्म पानीमा चरिरहेको थियो हेर्नु त, अहिले ठक्कैलाई मार्यो। सो मानव नै दानव हो, मान्छे नै राक्षस हो गाइस। तेरिका यस्तो गर्छु झन् म हेर्नै सक्दिनँ क्या। हेर्नु न चन्द्र सरले माछा ऊ। सो अब मासुहरू चाहिँ नखानु पर्ने नै भन्छु है म यार। जसले मासु बिना भातै खाँदैन त्यसो भन्छ।
अघि खेलिरहे
मासुहरू चाहिँ नखानु पर्ने, अहिलेसम्म खेलिरहेको, अब यसको छुट्टी भयो गाइस। ल माछा मार्नु राम्रो हो कि होइन कमेन्ट गर्नु होला गाइस। हाम्रो चन्द्र सरले सन्यास लिन्छ त्यहाँबाट, माछा मार्दैन कहिले पनि, होइन चन्द्र सर? नराम्रो भन्यो भने के गर्छ, माछा मार्नै छोडिदिन्छ।
गाह्रो छ।
सो अब फेरि बल्छी बनाउँदैछ है चन्द्र सरले। गाइस यो बल्छी तानिरहेको छ हेर्नु त, माछाले यसरी तान्छ क्या। एकछिन वेट ल, तानेको म यहाँ भिडियो क्याप्चर गर्नु पऱ्यो नि त हो। यहाँ माछा परेको छ, तान्दैछ। अब हाम्रो चन्द्र सरले ठ्याक्कै लु त चन्द्र सर, यो चाहिँ हाम्रो तेस्रो क्याच हुन्छ है गाइस। यो माछा आयो भने चाहिँ दुईवटा अघि पक्रिसकेको छ, एक एक मिनटको डिफ्रेन्समा।
छैन त्यो
यो चाहिँ तान्दै थियो, बा उम्कियो, थाहा भएन, छ जस्तो छैन अरे होइन।
छ जस्तो छैन त।
भर्खर चारो मात्रै खाँदै रहेछ, भाग्यो होला सायद। Let's see. छ ए उम्किएछ, ओके।
छैन त।
ठक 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 चारा हानेर गएछ नि ऊ।
चाँडो
ऊ हेर्नु त यहाँ गाइस, चारो छैन, चारो खाएर भागेछ। Okay no problem. ल ल यहाँ त परेन होइन, चारो मात्रै खाएर भागेछ कि यहाँ परिहाल्यो फेरि, सँगसँगै पऱ्यो है यहाँ। कता तान्नु कता तान्नु भइरहेको छ अहिले चाहिँ। छ चारो चाहिँ खाएको छ। अब हेरौँ, यो माछाले पनि पुरा झुक्क्याउँछ क्या, मजाले तान्यो।
ए चामा कता लग्यो त बल्छी त अनि
सो सँगसँगै परेको थियो, यता अर्को चाहिँ चारो मात्रै खाएछ होइन। सो यसमा चाहिँ परेकै छ। सो यो पऱ्यो भने चाहिँ हामीले निकाल्न सक्यो भने चाहिँ हाम्रो थर्ड क्याच हुन्छ होइन गाइस। थर्ड भनेको तेस्रो क्याच। यता Chandra sir, famous Nepali fisher in USA, अमेरिकाको एकदम प्रसिद्ध नेपाली फिसर हो है, फिसरम्यान हो हाम्रो चन्द्र सर चाहिँ।
त्यस्तो कहिलेदेखि हो?
टक्क उसले त तामाकोसीमा पनि त खेलेको हो नि त बल्छी,
ए
निकै बिग क्याच जस्तो छ त हौ यो त।
यसको के दिएर त
हँ माछाले तनाइ अनुसार त नि निकै बिग क्याच जस्तो छ गाइस। अब हेरौँ, हामी चाहिँ खालि यहाँ ट्राउट पर्छ होइन, ट्राउट मात्रै गरिरहेको छ। यो किन ट्राउटको चारा हालेपछि ट्राउट मात्रै आउँछ, लसुनको पिठोको चारा हाल्नुपर्छ, ट्राउट मात्रै पर्छ क्या। ट्राउट फिसहरू यहाँबाट देख्दैछ, यो चाहिँ निकै ठुलो छ जस्तो छ है, निकै ठुलो जस्तो छ।
ठुलो छ जस्तो लाग्यो।
ठुलो पऱ्यो गाइस, ठुलो पऱ्यो, ठुलो पऱ्यो,
सानो त नभए यतिखेर गल्छ नि त।
ठुलो परेको छ। ओ माछाले त पुरा बल हानिरहेको छ यार। सो निकै ठुलो परे जस्तो छ गाइस। अब हेरौँ कति ठुलो छ। यो पनि पक्कै पनि रेनबो ट्राउट हुनसक्छ, किनभने यहाँ धेरैभन्दा धेरै रेनबो ट्राउट परिरहेको छ। कहिलेकाहीँ मात्रै ब्रुक ट्राउट, यो पनि रेनबो है।
राम्रो
अब यो ठुलो पऱ्यो नि, फर्स्टको भन्दा पनि ठुलो हो नि, फर्स्ट क्याच भन्दा पनि ठुलो हो गाइस।
फर्स्ट ठुलो
यो रेनबो ट्राउट पऱ्यो गाइस फेरि।
सो अमेरिकामा चाहिँ यसरी फ्री ट्राउट माछा मार्नु पाइन्छ गाइस। आफूसँग लाइसेन्स हुनुपर्छ 1 इयरको। सो लाइसेन्स भइसक्दा यसरी माछा मार्नु पाउँछ, तर यसको पनि लिमिट हुन्छ। ट्राउट चाहिँ 5वटा मात्रै मार्नु पाउँछ एकजनाले, त्योभन्दा धेरै लग्यो भने चाहिँ फेरि टिकट दिन्छ अफिसरले, फरेस्ट अफिसरले टिकट दिन्छ गाइस। सो एकजनाको लिमिट रेगुलर सिजनमा 5वटा लानु पाउँछ, अफ सिजनमा 3वटा मात्रै हो। सो यो ट्राउट हाम्रो थर्ड क्याच पनि रेनबो ट्राउट नै पऱ्यो, नभए कहिलेकाहीँ ब्रुक ट्राउट पनि पर्छ। सो यो चन्द्र सरले खतरा पार्यो, कति दुख्यो होला यार गाइस। सो अब न मिट भन्नुपर्छ क्या, न मिट, न मिट स्लोगन निकाल्नुपर्छ होला। यहाँ देखाउँ त, उगार्नु त। ए 3वटा भयो गाइस। हामी दुईजनाले पाँच पाँचवटा गरेर 10वटा मात्रै लानु पाउँछ। 3वटा हाम्रो क्याच भइसकेको छ, बल्छी पनि 3वटा मात्रै छ। सो यता चन्द्र सर यहाँ बल्छी मिलाउँदै,
बोट कुदाएको नि लाइन चाहिँ
पानीमा बोट हो कि के हो त्यो? बोट होइन नि,
बोट हो पानीमा। के हो गेम्स
के को त गाइस? यहाँ माछा पऱ्यो, फेरि माछा पऱ्यो, यहाँ माछा पऱ्यो। खै यो पानीमा के उडाउँदैछ? बोट जस्तो सानो त्यो के अरे ब्याट्रीबाट उडाउँदैछ क्या। घन्टा आवाज आयो नि त नराम्रो नि। छ चन्द्र सर माछा। अब हामी चाहिँ त माछामा फोकस गरौँ न। छ
तानेकै छैन।
तानेको छैन, अघि त मजाले तान्दै थियो त, के उम्क्यो हो?
अब जस्तो उम्किन्छ र।
बटारे बटारे उम्के नै उम्कियोस् गाइस। यो हाम्रो माछा निकाल्नु सफल भयो भने चाहिँ हामी यो हाम्रो फोर्थ क्याच हुन्छ, चौथो क्याच हुन्छ। छ चन्द्र सरले चाल पाइहाल्छ। छ ओ छ भन्दैछ यता फिसरम्यानले छ भनेपछि सकिगयो नि त। ऊ त कोसीमा पनि त बल्छी खेलेको मान्छे हो नि त, कोसीमा पनि जाल होइन बल्छी खेलेको मान्छे हो।
बाफरे कोसीमा
माछा परेको छ छैन उसले चाल पाइहाल्छ हाम्रो चन्द्र सरले। माछा परेको छ भन्दैछ। यसरी बोट पानीमा उडाइदियो भने चाहिँ हाम्रो माछा भाग्छ क्या, त्यसो नगर न हो गाइस। हेर्न आमामा पानीमा बोट उडाएर खतम गर्यो नि त हौ। ब्याट्रीबाट चल्ने त्यो हुन्छ नि, त्यो नानीहरूले खेल्ने बोट उडाएर माछाहरू सबै भाग्यो नि गाइस। के गर्नु दिएको माछालाई? खेल्नु दिएको, गल्नु दिएको?
चल्नु छैन गयो।
गएछ ल हौ। सो ब्याड गाइस। ला दुईवटा माछा उम्क्यो हाम्रो, चारो खाएर भागे, दुईवटा भयो नि उम्केको। यो ट्राउटको चारो है,
ट्राउटको चारो
यो त पिठोबाट बनेको होइन र? पिठोबाट हो नि।
पिठोबाट, पिठोकै हो यो।
के छ यो? नेचुरल गार्लिक सेन्ट भनेको साँच्ची नै गार्लिक नै हालेको रहेछ, लसुनै हालेको रहेछ।
नेचुरल गार्लिक सेन्ट।
लसुनको यो चाहिँ अति नै सेन्ट यहीँ गनेर आएको छ है सेन्ट।
यो चाहिँ
अनि ट्राउटले मन पराउँदो रहेछ नि त यो त। खोला त अब हामीसँग यही एउटा बट्टा मात्रै छ है,
यो मात्रै बट्टा छ, तर यो युएसमै बनिँदो रहेछ। यो होइन युएसए यो मेड, युएस मेड
चाइनाबाट होइन यो चाहिँ। ल अब चारो यसरी खोल्दैछ यी, टक्क यस्तो हुन्छ गाइस। यो चाहिँ ट्राउटको चारो हो, लसुनको सेन्ट छ, गार्लिक सेन्ट। अब यसरी सानो लगाउँछ है,
यो।
ठक्क चारो झिकी। अब चारो यहाँ कसरी बल्छीमा लगाउने भन्ने कुरो देखाउँदैछ क्या हाम्रो चन्द्र सरले। हाम्रो चन्द्र सर चाहिँ प्रो फिसरम्यान हो नि, कोसीमा पनि खेलेको क्या, अघि भन्दा मैले कोसीमा पनि जाल होइन, उसले बल्छी नै खेलेको क्या।
तर नेपालको कोसी होइन है साथी यो।
कहाँको कोसी चाहिँ? कोसीमा बल्छी खेलेर मान्छे जत्रै माछा मारेको हो क्या यहाँ अनुहार हेर त,
हाम्रो
मान्छे जत्रै माछा मारेको छ नि उसले चाहिँ।
माछा चाहिँ कोसीको होइन साथी हो,
सो अब चारो हाल्ने तरिका यहाँ देखाउँदैछ। साह्रै ठुलो पनि हाल्नु हुँदैन, यी ठिक्कको हाल्यो होइन।
माछा सानो छ नि त।
अब छम्मै पानीमा हान्छ है हाम्रो चन्द्र सरले। दुईवटा माछा उम्किसकेको छ, साह्रै रिसाएको छ चन्द्र सर। अब यी बल्छी हान्ने क्रममा बल्छी यसरी हान्नुपर्छ, छम्मै हाने नि हौ बल्छी। ऊ छम्लङ्गै गऱ्यो। कोही बेला चाहिँ छम्लङ्ग गर्दा त्यो चारो बङ्लङ्गै खस्छ क्या, अनि माछा पर्दै पर्दैन। सो यहाँ बल्छी हान्ने टेक्निक हाम्रो चन्द्र सरले देखाउँदैछ।
दुईवटा माछा उम्किसकेको अवस्था। सो हामीसँग तिनवटा मात्रै बल्छी छ। बल्छीलाई स्ट्यान्ड हाल्दै, त्यसलाई स्ट्यान्ड भन्छ, ठक्कै यसरी स्ट्यान्डमा राख्ने हो गाइस। सो आज चाहिँ मौसम अति नै बवाल छ, 65देखि लिएर 70 फेरेनहाइट भनेको कति हो उता डिग्री सेल्सियसमा कन्भर्ट गर्दाखेरि? धेरै नै कम्ती हो, 25 डिग्री सेल्सियस होला। आज लगभग त्यस्तै 25 डिग्री सेल्सियस जस्तो छ। त्यसलाई यहाँ चाहिँ कति छ भन्दा 65 to 70 degree Celsius छ। ए फेरेनहाइट छ, फेरेनहाइट। नेपालमा डिग्री सेल्सियस युज हुन्छ भने यहाँ फेरेनहाइट युज हुन्छ नि त वेदरको। नेपालमा किलोमिटर युज हुन्छ भने यहाँ माइल्स युज हुन्छ क्या। सो अलिकति कन्फ्युजिङ छ, तर नो वरिज गाइस। हाम्रो चन्द्र सर चाहिँ तामाकोसीमादेखि लिएर सप्तकोसीमा पनि बल्छी खेलेको मान्छे हो। यो मजाले तानेको छ, फेरि उम्के जस्तो गऱ्यो त, फेरि तान्नु दिने हो कि? अघि चाहिँ मजाले तानेको थियो क्या यो, फेरि अहिले तान्नै छोड्यो, के भयो?
यसमा लोदरै लाग्यो हो किन के
दुईवटा उम्किसक्यो नि हामी, हाम्रो माछा। यो कस्तो मजाले तानेको थियो क्या, उम्केछ नि, नभए त तान्थ्यो नि।
छैन, तान्दै
लिक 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 हल्का जस्तो हल्लाग्दै क्या। अब माछा छैन भने पनि चारो त छैन, तान्नै पऱ्यो चारोको लागि भयो भने।
चारो सक्यो, चारो
चारो छैन, चारो खाएर भाग्यो। सो चारोको लागि भए पनि तान्नै पऱ्यो यो बल्छी त। ताने चन्द्र सर ताने।
सक्यो, चारो
चारोको लागि भए पनि तान्नै पऱ्यो नि त। कि छ?
छैन,
ला तिनवटा भयो चारो खाएर भागेको। कस्तो मजाले तानेको थियो क्या, तिनिक तिनिक बनाएर चारो खाएर भाग्दैछ। ओके, तिनवटा माछा भइसक्यो है चारो खाएर भागेको।
छैन, चारो एउटा छैन।
चारो छैन गाइस, चारै छैन, चारो खाएर भागेछ।
कहाँ गएर बसेछ क्या?
यो चाहिँ हान्नु बित्तिकै पऱ्यो है, के अरे चारो चेन्ज गर्नु बित्तिकै नि घर जाने कुरो हुँदै थियो होइन, एकखेप हान्नु न भनेको ठक्कै हान्नु बित्तिकै पऱ्यो क्या। फेरि उम्के क्या हो, दुईवटा माछा उम्किसकेको छ। दुईवटा कि तिनवटा उम्क्यो हामीसँग, तिनवटा माछा उम्किसक्यो क्या हाम्रो।
तिनवटा।
सो यसमा चाहिँ परेको छ भन्ने विश्वास छ। बल्छी नै चुडाएर लानु खोजेको क्या, बल्छी दामी गरेको छ होइन। अब हेरौँ, यो त हान्ने बित्तिकै पऱ्यो नि, फ्रेसमा पऱ्यो क्या।
म कहाँ गएर बसेको रहेछ हौ?
यो चारो सकेको रहेछ अनि ठक्क चारो चेन्ज गरेर ठङ्गै हानेको, हान्ने बित्तिकै पऱ्यो।
ओ जामा,
तान्दैछ मजाले। ला डोरी छोड्यो क्या चन्द्र सरले,
आमामामा,
डोरी छोडिरहेको छ है, डोरी छोडिरहेको छ मजाले तानेर। ठुलो पऱ्यो क्या हौ
खोइ
कि के पऱ्यो?
सानो त लिएर गएन त डोरी त अनि यसले त
मजाले बल गरिरहेको छ गाइस, ए मजाले बल गरेर हामीले डोरी पनि छोड्यौँ होइन। फेरि तान्ने क्रम जारी छ, हेरौँ अब कोही माछाहरू चाहिँ मजाले बल गर्छ।
देखेको छैन नि।
माछा खोइ देखेको त छैन यार, पानी धमिलो धमिलो छ, माछा देखेको छैन। हेरौँ कत्रो छ। बल मात्रै गरेको हो कि माछा पनि ठुलो छ?
खोइ
बल गर्ने त सानै माछा हो, गोटी देखिरहेको छ तर माछा देखेको छैन यार, के भएको?
त्यस्तो लाग्यो,
कि कछुवा तान्यो तिमीले? ए माछा देखेँ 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 देखेँ। त्यति ठुलो त छैन माछा,
तर यस्तो बोल्थ्यो किन?
बल चाहिँ लास्टै गरिरहेको छैन तर त्यति ठुलो माछा चाहिँ छैन यो। लास्टै बल हानिदिइरहेको छ क्या यहाँ, बल्छीको धागो छोडिरहेको छ हामीले।
खत्रै होला जस्तो गरेर चाल्छ त अहिले।
हाम्रो यो चारो सकेको हुँदो रहेछ, हामीले बल्छी राखिरहेको हुँदो रहेछ नि।
उसको पनि सकेको छ।
सो टाइम टाइममा चारो चेन्ज गर्दै हानिरहनु पर्दो रहेछ। यसको पनि त्यही भएको थियो क्या, चारो सकेको रहेछ होइन, अनि चारो चेन्ज गरेर हान्नु साथ परिहाल्यो। तर निकाल्नु गयो भने निकै ठुलो रहेछ, देखिरहेको छ निकै ठुलो छ होइन।
हो
बल दामी गरिरहेको छ, यसलाई डोरी छोड्दै फेरि तान्दै, डोरी छोड्दै तान्दै गरिरहेको छु, यसरी तानिरहेको छ नि। हामीसँग बल चाहिँ सानो सानो छ नि त।
अनि निकाल्नु अति नै गाह्रो भइरहेको छ। त्यो माछा हुक्काउने पनि ल्याएको छैन हामीले जाली, त्यो छेउमा निकालेर माछा हुक्काउनुपर्छ नि त, त्यो पनि ल्याएको छैन।
ठुलो रहेछ दाजु।
सो माछा निकै नै ठुलो छ गाइस, रेनबो ट्राउट है। यहाँ ब्रुक र रेनबो ट्राउट मात्रै पर्छ, रेनबो ट्राउट धेरै पर्छ, ब्रुक चाहिँ अति नै कम्ती पर्छ। सो अस्ति हामीले दुईवटा जस्तो मात्रै मारेको थियो ब्रुक चाहिँ, अनि त्योदेखि बाहेक सबै रेनबो ट्राउट परिरहेको छ। सो चन्द्र सर माछा चान्दै लिटिल बफेलो स्टेट पार्कमा आज सन्डे अप्रिल 20, अप्रिलको 20 तारिक हो है गाइस। नेपाली न्यु इयरमा हामी के गर्दैछौँ, बल्छी खेल्दै अमेरिकामा। चन्द्र सर चाहिँ प्रो फिसरम्यान, सप्तकोशीमा पनि खेलेको मान्छे, ऊ ठुलो छ,
अलिकति मात्रै अल्झेको रहेछ।
अलिकति मात्रै अल्झेको छ बल।
ऊ हो।
ल हो ठिकै छ नि माछा त,
अँ कसरी भयो दाजु?
र पनि उम्केन नि, तिनवटा त हाम्रो उम्किसकेको थियो।
र पनि उम्केन। होइन, यसलाई धेरै खेलाएँ नि त मैले, त्यो भएर चाहिँ दाजु।
बाहिर निकाल्दा खसिहाल्यो त नि,
अँ अलिकति मात्रै थियो नि।
तर सबैभन्दा ठुलो रहेछ नि परेको मध्येमा।
अँ
ला गाठे अलिकति कहाँ परेको थियो, मुखमा चिउडोमा अलिकति परेको रहेछ, बाहिर निकाल्नु साथ खसिहाल्यो।
अलिकति चिउडोमा
सो योसँग हाम्रो कतिवटा भयो, फोर्थ क्याच, फोर्थ क्याच भयो गाइस, यो सबैभन्दा ठुलो क्याच हो हाम्रो। ल गाइस हामीले चाहिँ यहाँ 2 घन्टा मात्रै माछा खेल्यो, अब हामी घर जाँदैछौँ। सो हाम्रो आजको लागि भारी पुग्यो होइन, आजको लागि गोल पुग्यो।
भारी पुग्यो।
हामीले 2 घन्टा मात्रै खेल्यौँ। हामीले यहाँ 3 बजीदेखि खेलेको थियो, 2:50 भनेको 3 बजीदेखि खेलेको थियो, अहिले 5 बज्यो, टक्कै 2 घन्टा भयो, 5 पनि बजेको छैन, 4 बजेर 58 मिनट भने चाहिँ टक्कै हाम्रो 2 घन्टाको बल्छी खेलाइ भयो। 2 घन्टाको बल्छी खेलाइमा 3वटा माछा उम्क्यो, 3वटा होइन 4वटा उम्क्यो नि, 4वटा उम्क्यो। अब यहाँ बल्छी उठाउँदैछ। सो 2 घन्टामा मजाले परेको छ माछा पनि, हेर्नुहोस् गाइस, यो चाहिँ 2 घन्टाको हो, यहाँ 4वटा माछा छ होइन। सो अब हामी जाँदैछौँ, किन भन्दाखेरि हामी ढिलो आएको, अब फेरि घरमा गएर बार्बेक्यू गर्नुपर्ने छ। हाम्रो चाहिँ आज अब विकेन्ड पार्टी छ नि त, त्यसै कारणले गर्दा यहाँ छिटो छिटो खोलेर अब हामी जाँदैछौँ। खेल्नु भए चाहिँ पर्थ्यो माछा होइन, तर हामी के गर्छौँ, घरमा गएर बार्बेक्यू गर्नुपर्ने छ, त्यही भएर हामी घर लाग्दैछौँ। ल बल्छी उठाउँदै हाम्रो चन्द्र सरले, एक्सपर्ट फिसरम्यान, सप्तकोशीमा पनि बल्छी खेलेको मान्छे,
कहाँको सप्तकोशी हो त्यो थाहा भएन।
सप्तकोशी
सप्तकोशी चाहिँ हो।
भनेपछि अब यस्तो यस्तो लेकमा त खेलिगयो नि त नि होइन।
वाउ,
के हो परेको छ क्या?
अल्झेको हो दाजु।
ए बल्छी अल्छी यार, अब चुटिन्छ होला। सो ल गाइस, म यहीँबाट चाहिँ अब म भिडियो साइन अप गर्न चाहन्छु। अब हामी घर जाँदैछौँ, घरमा गएर बार्बेक्यू गर्छु। बार्बेक्यू गरेको पनि सर्ट भिडियो म तपाईँहरूलाई देखाउने छु। आज सन्डे विकेन्ड त मनाउनै पऱ्यो होइन गाइस, भोलिदेखि काम स्ट्रेट 5 डेज, त्यसै कारणले गर्दा अब हामी छिटो छिटो घर गएर के गर्छौँ, बार्बेक्यू गर्छौँ। ल घर जाँदै गुरुङ दाजु युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। वान्स अगेन गुरुङ दाजुलाई माया गरिदिनुहोस्। Bye bye, tata.